आज गुरुको बारेमा, गुरु जुन चाहिँ हाम्रो स्पिरिचुअलको जुन चाहिँ अब पाथमा हैन, बाटोमा लाग्दाखेरि चाहिँ अब गुरुको कतिको महत्त्वपूर्ण छ, इम्पोर्टेन्स अफ the गुरु हैन। अब स्पिरिचुअल जुन चाहिँ धर्ममा हामी लाग्दाखेरि गुरुको भूमिका धेरै ठुलो छ। तर अब स्पिरिचुअलमा जुन चाहिँ धर्ममा लाग्ने पनि धेरै किसिमको हुन्छ हैन। कसै के भन्छ अहिले, अब धेरैजना यस्तो खालको हामी भनौँ, धेरैजना मान्छे कस्तो छ भन्दाखेरि होइन, म त कहिले कहिले मन्दिरमा जान्छु होइन, गुम्बामा जान्छु, पूजापाठ पूजा गर्छु र अलिअलि आफ्नै रुममा भनौँ न ध्यान गर्छु र त्यतिले मलाई पुगिरहेछ। मलाई के भन्छ यसलाई, निर्वाणा प्राप्त गर्ने केही इच्छा छैन, मलाई बुद्धत्व प्राप्त गर्ने पनि केही इच्छा छैन, न मलाई यो संसारा भन्छ होइन, जुन चाहिँ सबै ठिकै छ होइन, मलाई यो संसारबाट मलाई यो मुक्त हुने पनि के पनि यो इच्छा छैन। अब यस्तो खालको यो हुन्छ धेरै। अब मलाई यस्तो लाग्छ कि भनौँ न, अब धेरै किसिमको मान्छे छ, हामी धेरै बाहिर कुरा नगरौँ, नेपालभित्र पनि अब देश विदेशमा पनि त्यही हो होइन। अब एक किसिमको यस्तो पनि छ कि होइन, मलाई त धर्म पनि चाहिएन होइन, पैसा काम पावर त्यति पुग्यो मलाई होइन, मलाई पैसा चाहिरहेछ होइन, मलाई आफूले चाहेको सामानहरू, आफूले चाहेको घर गाडी किन्नु पाएँ, यही मेरो सबभन्दा ठुलो धर्म हो, यही मेरो सबभन्दा ठुलो गोल हो लाइफको होइन। योभन्दा अर्को म न मन्दिरमा विश्वास छ, न भगवान्लाई विश्वास छ होइन, न म ध्यानले न मलाई के गर्छ, मलाई के पनि मतलब छैन होइन। हो होइन, जहाँ रक्सी खायो, सिगरेट खायो होइन, अनि पैसा यता पाएर अलिअलि उता कसैले भनौँ न अब धन सम्पत्ति कमाउने मात्रै होइन, ठिकै छ, पैसा कमायो होइन, आफ्नो घर गाडी किन्यो, बङ्गला किन्यो, त्यतिकै लाइफ इन्जोय गरेर गइरहेछ, यसको लागि पुगिरहेछ। कसै यस्तो पनि छ कि होइन, मलाई धन सम्पत्ति यति ठुलो होइन, मेरो घर परिवार ठुलो हो होइन, मैले जति काम गरिरहेको छु, जति पैसा कमाइरहेको छु, कसै भनौँ न अब दुबई, कतार, मलेसियातिर होइन यति दुःख गरिरहेछ, र कसै नेपालमै भनौँ न दुःख गरिरहेछ। सबैले आफ्नो घर परिवार, आफ्नो छोरा होला, छोरी होला, आफ्नो होइन वाइफ होला, हस्बेन्ड होला, बुवा आमा होला, अब यो घरलाई अब मेरो धर्म भनेको त्यही हो, घर परिवारलाई होइन खाना दिने, नानीलाई राम्रो पढाउने, बस त्यति नै मेरो धर्म हो। मलाई अब जुन चाहिँ बुद्धत्व प्राप्त गर्ने मलाई के पनि यस्तो इच्छा छैन पनि, यस्तो पनि छ होइन, घर परिवारलाई सबभन्दा इम्पोर्टेन्ट। अनि कसै यस्तो पनि छ कि होइन, म कहिले कहिले मन्दिरमा जान्छु, पूजापाठ गर्छु होइन, अलिअलि धर्म पनि गर्छु, अलिअलि त आफ्नो घर परिवार काम पनि होइन, सबै इक्वल। तर कहिले कहिले मान्छेहरू अब मैले अब जस्तो कि युरोपतिर अमेरिकातिर मैले देखेको यो मिडल एज क्राइसिस भन्छ, जब 40 वर्ष पुग्दाखेरि मिडल एज क्राइसिस भन्छ। यो मिडल एज क्राइसिस चाहिँ के हो भन्दाखेरि चाहिँ अब सानो बेला जस्तो स्कुलमा गयो होइन, यस्तो यस्तो लाइफमा यो गर्नुपर्छ, यो गर्नुपर्छ, पैसा कमाउनुपर्छ, नाम कमाउनुपर्छ होइन, के के कुराहरू भनौँ न सोसाइटीले हाल्यो, स्कुलबाट हाल्यो, घरबाट हाल्यो, अनि बिस्तारै बिस्तारै ब्रेन वास भयो। त्यसपछि मानौँ एउटा डिग्री प्राप्त गर्यो, त्यसपछि काम सुरु गर्यो होइन, त्यसपछि भनौँ न लगभग 20-22 वर्ष पुग्दाखेरि होइन भनौँ न स्टडी पढाइसकेर काम गर्न सुरु गर्यो। त्यसपछि बिस्तारै बिस्तारै 30 वर्ष पुग्दाखेरि आफ्नो एउटा खुट्टामाथि उठ्नु सक्यो, एउटा भनौँ न एउटा कामभित्र आफ्नो एउटा एचिभमेन्ट पायो। ल त्यसपछि बिस्तारै बिस्तारै अलिक पैसा कमाउने गयो, घर किन्यो, भनौँ गाडी किन्यो, बिहा गर्यो, नानी जन्म्यो। जब 40 वर्ष पुग्यो होइन, 40-45 पुग्दाखेरि अब लाइफमा लगभग भनौँ न एउटा काम पढाइसक्यो, काम गरिसक्यो, बिहा गरिसक्यो, नानी पनि छँदैछ। त्यसपछि एउटा ठुलो क्वेसन मार्क आउँछ, then what होइन, अब के, त्यसपछि के छ भनेर। यो चाहिँ मैले नेपालमा अहिले यो धेरै कम्ती छ होइन, तर मैले जस्तो अमेरिकातिर युरोपतिर मैले धेरै यसको चाइनामा पनि जाँदाखेरि यसलाई मिडल एज क्राइसिस भन्छ, यसलाई स्पिरिचुअल क्राइसिस पनि भन्छ। त्यसपछि मान्छेले के खोज्छ भने होइन मैले त पहिला सोचिरहेको थिएँ पैसाले मलाई खुसी दिन्छ, होइन मैले सोचिरहेको थिएँ मैले घर परिवारले मलाई खुसी दिन्छ, होइन एउटा खुसी घर परिवारले खुसी दिन्छ, पैसाले पनि दिन्छ, तर जुन चाहिँ खुसी, जुन चाहिँ सुख हामीले खोजिरहेको थियो, जुन चाहिँ अल्टिमेट ह्याप्पिनेस, जुन चाहिँ लङ लास्टिङ ह्याप्पिनेस, यो होइन कि होइन 1-2 मिनट या 1-2 घन्टा होइन, यो अलिकति लङ लास्टिङ, अलिकति यसलाई भनौँ ब्यालेन्स। तर धेरैजना मान्छे मैले यस्तो पनि देखेँ कि जस्तो कि भनौँ न खुसी पाएन, एउटा धन सम्पत्ति छ होइन, घर परिवार सबै ठिकै छ, यो नाम्रो भनेको घर परिवार सबै ठिकै छ, उहाँहरू सबै झगडा छैन, के पनि छैन, नानी पनि ठुलो भइसक्यो, राम्रै छ, घरको अब भनौँ न एउटा भनौँ न इन्कमहरू पनि सबै राम्रै छ, तर भए पनि समथिङ is missing होइन, भित्र अलिकति के भन्छ यसलाई सुन्न, यो एउटा एक्सपिरियन्स भइरहेको छ, भित्र खाली खाली एउटा केही नपुगे जस्तै। त्यति बेला मान्छेको मिडल एज क्राइसिस भन्छ, स्पिरिचुअल क्राइसिस भन्छ। अनि त्यति बेला चाहिँ मान्छे बिस्तारै बिस्तारै म त अब योगा पो गर्नुपर्छ कि ध्यान पो गर्नुपर्छ कि, अब बिस्तारै बिस्तारै something they are looking inside. अब यसलाई स्पिरिचुअल भन्छ। जब मान्छेले बाहिर खोज्छ, यसलाई भनौँ न मेटेरियलिस्टिक भौतिक, यो जुन चाहिँ बाहिर मलाई बाहिरबाट पैसाबाट खुसी आउँछ, नामबाट खुसी आउँछ, घर परिवारबाट खुसी आउँछ या साथीबाट खुसी आउँछ, जुन चाहिँ बाहिर खुसी खोज्छ यसलाई मेटेरियलिस्टिक भन्छ। जब मेटेरियलिस्टिक जब सर्टेन लेभलमा आउँदाखेरि then somehow हाम्रो यो that's a human nature हो, हाम्रो एउटा नेचर हो कि बिस्तारै बिस्तारै हामी भित्र एउटा केही नपुगेको जस्तो कोसिस गर्छ। अब त्यति बेला स्पिरिचुअलमा लाग्छ। अनि त्यति बेला चाहिँ मान्छेहरूले जुन चाहिँ गुरुको ठुलो इम्पोर्टेन्ट रोल्स हुन्छ, किन भन्दाखेरि अब जस्तो कि अब जब स्पिरिचुअलको बाटोमा लाग्दाखेरि त एउटा गाइड त चाहियो नि होइन। जस्तो कि भनौँ न हामी यो जुन चाहिँ संसारको बाटोमा लाग्दाखेरि त टिचर कति धेरै टिचर चाहिन्छ, यो चाहिँ किन्डर गार्डनदेखि लिएर होइन हाम्रो जुन चाहिँ तल यो हाम्रो के भन्छ नर्सरीदेखि लिएर होइन कलेजसम्म कति टिचर थियो होइन, क्लास 1 2 3 4 मा क्लास चेन्ज टिचर चेन्ज गर्दै हुँदै अलिक कलेजसम्म। त्यसपछि पनि हामी काम गर्दाखेरि काम गर्ने इन्भाइरोमेन्टभित्र कतिजनाले गाइडेन्स गर्यो। सेम टु सेम अब स्पिरिचुअल भन्दाखेरि अघिको त सबै बाहिरको यो होइन जर्नी, आउटर जर्नी। अब स्पिरिचुअल भनेको त इनर जर्नी। अब इनर जर्नीभित्र पनि फेरि अर्को गाइडेन्स। अब यो गाइडेन्सलाई हामीले टिचर भन्छ अनि गुरु भन्छ, किनभने उहाँ गुरुहरू उहाँहरू यो भित्र जुन चाहिँ स्पिरिचुअलको इनर जर्नीमा धेरै अगाडि पुगिसक्यो। उहाँले थाहा छ कुन चाहिँ बाटो गयो भने चाहिँ सर्टकट छ, कुन चाहिँ बाटो गयो भने चाहिँ लामो हुन्छ, कुन चाहिँ बाटो गयो भने चाहिँ टाइम वेस्ट हुन्छ, कुन चाहिँ बाटो गयो भने चाहिँ हाम्रो रङ जुन चाहिँ हामीले सोचेको जस्तो स्पिरिचुअल जग्गामा पुग्नु सक्दैन भनेर they have experience होइन, उहाँको ज्ञान हुन्छ, उहाँको एक्सपिरियन्स हुन्छ। त्यस कारणले गर्दाखेरि जब गुरुलाई अब त्यसै हामी मन्दिरतिर गयो, उता गयो, यता गएर यो स्पिरिचुअल भन्ने त एउटाले गाइड गर्नुपर्ने कुरा हो नि, होइन, भित्र गाइड गर्नुपर्ने, त्यसो गएर मात्रै त हुँदैन। जस्तो कि होइन स्कुलै नगएर, स्कुल क्लासै नगएर उता गए यता गएर सिक्ने त कुरा त होइन नि होइन, जस्तो नलेजहरू त्यो सेम टु सेम स्पिरिचुअलमा एउटा गुरु छ भने चाहिँ होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि कहिले कहिले मान्छेहरू अब कहिले कहिले उता पूजामा गइरहन्छ, यता पूजामा होइन, कहिले कहिले यता एकजना गुरुसँग एकजना गुरुसँग। अब सुरु सुरुमा ठिकै हो, धेरै गुरुसँग सिक्ने, धेरै गुरुहरूको उहाँहरूको ज्ञानहरू लिने होइन, वर्कसपतिर जाने, लेक्चरतिर जाने, टिचिङतिर जाने। हो आजभोलि त अब मैले सधैँ यो कुरा भन्छु, इन्टरनेटको एडभान्टेज लिने। अब आजभोलि ठुलो ठुलो गुरुहरूको उहाँहरूको समय छैन भनौँ, उहाँहरूको धेरै ठुलो गुरु हो, उहाँहरूको धेरै ज्ञानहरू छ, तर उहाँहरूको चेला भनौँ लाखौँ चेला छ, समय छैन। तर हाम्रो एउटा आजभोलिको भनौँ 21st सेन्चुरीको एउटा एडभान्टेज के छ भने इन्टरनेटभित्र ठुलो ठुलो गुरुहरूले भनौँ न गरेको कति कति धर्म प्रचारहरू छँदैछ। अब यो त अलमोस्ट 1 to 1 जस्तो फिलिङ भयो नि होइन, उहाँहरूले उता टिचिङहरू गरिरहेछ। जुन चाहिँ गुरुलाई तपाईँले भनौँ न इन्ट्रेस्ट आयो त्यसको बारेमा तपाईँले गुगलमा सर्च गरेर उहाँहरूको युट्युबभित्र कति कति लेक्चरहरू छ, यो लेक्चरहरूलाई आफूले सुन्ने र अथवा उहाँ गुरुहरूको किताबहरू लेखेको छन् किताबहरू पढ्ने होइन र। किताब पनि उहाँले त लेखेको होइन, अरूले त लेखेको होइन भन्दा किताबबाट पनि उहाँको ज्ञानहरू पाउन सकिन्छ। त्यसपछि युट्युबबाट पनि ज्ञान पाउन सकिन्छ। अब यो उहाँ तपाईँको जुन गुरु जुन चाहिँ तपाईँ इन्सपायर भएको गुरु छ, still if he is alive, अझै पनि जिउँदो छ भने चाहिँ उहाँ कहाँ कहाँतिर गइरहेछ, उहाँको यो चाहिँ भनौँ लेक्चरतिर पूजातिर गएर आफूले यो इनर्जीलाई कनेक्सन गर्ने यो पनि धेरै ठुलो हो। इन्टरनेटबाट ज्ञान त पाउँछ होइन, तर जुन चाहिँ यो ह्युमन टु ह्युमन जुन चाहिँको इनर्जी हुन्छ, जुन चाहिँ मान्छे र मान्छे भेट्दाखेरि जुन चाहिँ शक्ति हुन्छ होइन, ब्लेसिङ हुन्छ, जुन चाहिँ हामीलाई यो पनि गर्नुपर्छ कहिलेकाहीँ। अब मैले जस्तो कि स्पिरिचुअलमा मैले अघि भने जस्तै हो होइन, अब कसैलाई स्पिरिचुअलमा यति गएर जानु इच्छा छैन अहिले होइन, अहिले आफ्नो करियर बनाउनेमा धेरै बिजी भइरहेछ। कसै अहिले बिस्तारै बिस्तारै भर्खर भर्खर फ्यामिली सुरु भयो होला, फ्यामिली बिल्डअप गर्नु टाइम लाग्छ, यतै टाइम एनर्जी र टाइम यतै गइरहेछ होइन। कहिले कहिले त कसै कसै त अहिले होइन, अब अहिले पढिरहेछ होइन, यति स्पिरिचुअलमा होइन, अहिले पढाइमै ध्यान गइरहेछ, ठिकै छ जे भए पनि। तर आजको टपिक चाहिँ अब गुरुको इम्पोर्टेन्ट भन्दाखेरि जब तपाईँ टाइमिङ आफ्नो समय आउँदाखेरि जब स्पिरिचुअलको जुन चाहिँ भोक आउँछ, जस्तो भनौँ न आफूलाई स्पिरिचुअलको जुन चाहिँ हङ्गर भित्रबाट आउँदाखेरि त्यति बेला चाहिँ एउटा गुरु, एउटा भनौँ न गुरुको भेरी इम्पोर्टेन्ट आवश्यकता छ। र यो गुरु चाहिँ मैले भनेको जस्तै सुरु सुरुमा तपाईँले भनौँ न एउटा दुईवटा 5 10 धेरै गुरुबाट तपाईँले सिक्नु सक्नुहुन्छ, कनेक्सन गर्नु सक्नुहुन्छ। तर पछि गएर चाहिँ एउटा गुरुलाई तपाईँले मन दिएर चाहिँ त्यसपछि चाहिँ तपाईँको स्पिरिचुअल जर्नी फास्ट हुन्छ। सुरुमा चाहिँ तपाईँले धेरैसँग एउटा टिचिङहरू ज्ञानहरू लिने होइन, यो स्पिरिचुअलको ज्ञान अलिकति रिच बनाउने, अलिकति स्पिरिचुअलको ज्ञान अलिकति बढाउँदै जाने होइन। जब अलिकति आफू स्पिरिचुअलको नलेज अलिकति आइसक्यो र आफूलाई पनि थाहा छ कसरी भित्र जाने, कसरी ध्यान गर्ने, स्पिरिचुअल भनेको के हो भनेर अलिकति कुराहरू इनर जर्नीको कुराहरू धेरै थाहा पाइसकेपछि चाहिँ अन्तिममा गएर एउटा गुरु, हामीले यसलाई रुट गुरु भन्छ होइन। गुरु र रुट गुरुमा धेरै फरक हुन्छ। गुरु भनेको जति पनि तपाईँले कुन चाहिँसँग सिक्यो, किताब पढ्यो, उहाँको भनौँ प्रचारहरू सुन्यो, सबै तपाईँको गुरु हो। तर रुट गुरु भनेको एउटा गुरु, पछि गएर तपाईँले एउटै, जस्तो कि म यो कहिले कहिले यो इक्जाम्पल राख्छु होइन, जस्तो कि तपाईँहरू सुरु सुरुमा कलेजतिर या स्कुलतिर होइन, कसैको भनौँ न के भन्छ यसलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, धेरै चेन्ज भइरहन्छ। तर पछि पछि गएर जब तपाईँ मेच्योर हुन्छ, तर एकजनासँग बिहा गर्छ नि, एकजनासँग बसेर एकजनासँग बिहा गरेर त्यसपछि नानी हुन्छ, त्यसपछि घर हुन्छ नि। होइन कि 10 जनासँग बिहा त गर्ने होइन नि, होइन 20 जनासँग जतिसँग स्कुलमा कलेजमा जतिसँग लभ गरेर सबैसँग बिहा गर्ने त होइन नि। सेम टु यो स्पिरिचुअलको चाहिँ एउटा यो सेम यो एउटा रुल हो। सुरुमा धेरैसँग ज्ञान लिने सिक्ने होइन, तर अन्तिममा गएर एउटा गुरु जुन चाहिँले आफ्नो भनौँ न स्पिरिचुअलको भित्रको जुन चाहिँ लाइटलाई आफू भनौँ न जलायो र जुन चाहिँले इन्सपायर गर्यो आफूलाई, भित्रको जुन चाहिँ आत्मालाई छुयो, यस्तोको एउटा गुरुसँग चाहिँ आफ्नो जीवन भनौँ होल लाइफ उहाँसँगै सिकेर उहाँलाई भनौँ न डेडिकेसन, लोयल्टी र उहाँसँगै जतिसम्म डिप जान सक्यो त्यतिको आफूलाई यो स्पिरिचुअलको ज्ञान पाउँछ। यो पनि के को कुरा हो भन्दाखेरि जस्तो कि तपाईँले दसवटा गुरुसँग गइराख्यो भने चाहिँ के हुन्छ, 10वटा बाटो देखिन्छ। 10वटा बाटोमा भनौँ न तपाईँले फुटबल खेलिरहेको छ अरे, तपाईँ फुटबलर हो अरे, स्पोर्टहरू, अब फुटबलर अरे, तपाईँले 10जना कोचसँग ट्रेनिङ लिइरहेछ अरे। 10जना कोचले कसैले भन्छ होइन देब्रे खुट्टाले हान्नुपर्छ, कसैले भन्छ ब्याक यो खुट्टाको पछाडिबाट हान्नुपर्छ, कसैले भन्छ होइन यतो घुमेर हान्नुपर्छ, कसैले भन्छ सिधा हान्नुपर्छ, कसैले भन्छ होइन माथिबाट हान्नुपर्छ। अब 10वटा कोचले 10वटा कुरा गर्दाखेरि कुन चाहिँ सुन्ने? अब सुरु सुरुमा सिक्दाखेरि ठिकै छ, तर जब आफू अलिकति एक्सपर्ट भइसकेपछि चाहिँ एउटा मेन्टोर भन्छ नि, एउटा गाइड, एउटा स्पिरिचुअल टिचरले चाहिँ अब इनर जुन चाहिँ हाम्रो जुन चाहिँ इनर स्पिरिचुअल पनि धेरै टेक्निक हुन्छ, धेरै उपाय हुन्छ। अब तपाईँले एकजना मान्छेले 10वटा उपाय त एकैचोटि त गर्नु सकिँदैन नि होइन, समय कम्ती छ हाम्रो जिन्दगी। त्यस कारणले गर्दा पछि गएर एउटा गुरुलाई चाहिँ किन हामीले चुन्नुपर्छ भन्दाखेरि चाहिँ रुट गुरु भन्छ। उहाँ जुन चाहिँ उहाँले देखाएको बाटो, उहाँले हामीलाई गरेको टिचिङहरूलाई चाहिँ हामीले मेथडलाई चाहिँ हामीले एप्लाई गरेर, किनभने हामीले उहाँलाई विश्वास भइसकेको हुन्छ। किन आजसम्म हामीले 10 20 भनौँ 30 भन्दा पनि गुरुहरूलाई हामीले भेटिसकेको हुन्छ। त्यसमध्येमा एउटा गुरु जुन चाहिँ आफूले भनौँ सबै गुरु राम्रो हो होइन, तर आफ्नो आफ्नो एउटा कर्मको एउटा कनेक्सन हुन्छ, जुन चाहिँ कनेक्सन हुन्छ त्यससँग चाहिँ आफूले उहाँसँग मेथड, उहाँको मेथडलाई एप्लाई गर्ने र उहाँ किन उहाँ पनि धेरै अगाडि पुगिसक्यो स्पिरिचुअलमा, र उहाँको मेथड उहाँको बाटोमा गइराख्यो भने चाहिँ हामी पनि भनौँ स्पिरिचुअलको बाटोमा छिटो सक्सेस हुन्छ। यो सेम कुरा हो, जस्तो कि तपाईँहरूले सुरु सुरुमा पो हामी स्कुलमा कलेजतिर भनौँ धेरै टिचरहरू भनौँ 20-30 वटा टिचर तपाईँहरूले भेटिसक्यो होला होइन, माथि स्कुलदेखि किन्डर गार्डनदेखि लिएर स्कुलदेखि लिएर होइन कलेजदेखि लिएर। तर बिस्तारै बिस्तारै पछि जाँदाखेरि जस्तो भनौँ न एउटा आफूले भनौँ कसै क्यामेराम्यान होला, कसै आर्टिस्ट होला, कसै फेसन डिजाइनर होला होइन, कसै भनौँ न एउटा पब्लिक स्पिकर होला होइन, कसै पोलिटिसियन होला। तर पछि जाँदाखेरि जुन चाहिँ आफूले एउटा आफ्नो एउटा आइडललाई गुरु मानेर, जस्तो एउटा फेसन डिजाइनरको कुरा गर्दाखेरि जस्तो कि आफ्नो एउटा अलिकति भनौँ न अलिक नाम भएको या अथवा अलिकति टेक्निकहरू जानेको अलिकति राम्रो के भन्छ यसलाई, फेसन पनि धेरै किसिमको फेसन हुन्छ नि, सबै त सिक्नु सक्दैन एकजना फेसन डिजाइनरले। अब एउटा फेसनलाई हामीले चुज गरेर र त्यसपछि यो जुन चाहिँ फेसनको जुन चाहिँ गुरु भनौँ न उहाँसँग भेटेर उहाँसँग वर्कसप लिएर अनि उहाँसँग हामीले सिक्दै सिक्दै गयो भने चाहिँ जुन चाहिँ उहाँको जुन चाहिँ एक्सपिरियन्स छ उहाँले हामीले सेयर गर्छ र गाइड गर्छ र हामी पनि पछि गएर उहाँ जस्तै एउटा भनौँ न ठुलो फेसन डिजाइनर हुनु धेरै चान्सेस हुन्छ। सेम टु सेम एउटा गुरु भनेको पनि त्यही हो, धेरै गुरु छ होइन, तर लास्टमा गएर एउटा गुरुसँग हामीले उहाँको टिचिङ, उहाँको मेथड, उहाँको एउटा ट्रान्समिसनहरू हामीले लानु सक्यो भने चाहिँ अनि अलिक चाँडै हामी स्पिरिचुअलमा सक्सेस हुन्छ र चाँडै अब भनौँ न निर्वाण हुनु या बुद्धत्व प्राप्त गर्नु हामीले छिटो सकिन्छ भन्ने कुरा हो। र त्यही हो, अब मैले अघि कुराहरू पनि भने, गुरु भनेको अब गुरु कहिले चाहिन्छ होइन, जब स्पिरिचुअलको जुन चाहिँ हङ्गर हुँदाखेरि, नत्र त तपाईँहरूलाई अहिले स्पिरिचुअलमा लागेको छैन, इन्ट्रेस्ट छैन भने चाहिँ अब गुरु किन गुरु चाहिएर होइन। तर जब स्पिरिचुअल जुन चाहिँ भित्र हामी गइसकेपछि चाहिँ एउटा गुरु चाहिँ जसरी भए पनि चाहिन्छ। यो त्यसै मन्दिरमा गएर होइन, गुम्बामा गएर ढोगेर मात्रै यसलाई स्पिरिचुअल भन्दैन। स्पिरिचुअल भनेको that's a journey, यो एउटा जर्नी नै हो नि होइन। यो त्यसै घुम्न मात्रै गएको होइन। यो जस्तो हामी माथि अन्नपूर्ण ट्रेक जाँदाखेरि यो जुन चाहिँ गाइड चाहिन्छ नि, शेर्पाको गाइड, यो उहाँ जस्तो अहिले हिमालमा माउन्ट एभरेस्टमा जाँदाखेरि पनि शेर्पाको गाइडहरू बोकेर जान्छ नि, सेम टु सेम। किन उहाँहरूले पहिला गइसके, बाटो थाहा छ होइन, कहाँबाट जानुपर्छ। एक्लै गयो भने त कहाँ पुग्छ होइन, माउन्ट एभरेस्टको माथि टुप्पोमा होइन, कहाँ उता चाइनातिर पुगिरहेको हुन्छ होइन, कहाँ होइन अर्कै देशतिर पुगिरहेको हुन्छ। त्यस कारणले गर्दा जुन चाहिँको एक्सपिरियन्स छ, गइसके उहाँसँग गयो भने चाहिँ बाटो पनि राम्रो बाटो, सजिलो बाटो, सर्टकट, अनि पुग्ने जग्गामा आफै पुग्नु सकिन्छ भन्ने चाहिँ मेरो त्यही हो। र स्पिरिचुअलमा गुरुको धेरै ठुलो इम्पोर्टेन्ट छ। सबैजनालाई धन्यवाद। तपाईँहरूले गुरुको बारेमा कुराहरू सिक्नुभयो होला। अनि thank you.